स्टिकको चाहिँ यस्तो हुन्छ यी, लाग्दैन। के हो त्यो चाहिँ? सिरिस
बाख्राको खोरको लागि हो भाइ।
सेती निस्केछ यसको,
खतरा भएछ। जाउँ, आज हामी केही गरेको छैनौँ।
सेती सेती नि सेती बाख्रालाई थुन्छु ल, तल जाऊ ल, म छेक्नु सघाउनु पऱ्यो नि यसलाई। ए ल सेती बाख्रा थुन्दैछ यहाँ माथि।
बाख्रा त सबैको निस्किरहेको रहेछ।
ए फुल हेरेर जानुभयो क्या मजाले, यसरी निस्किन्छ यी, कस्तो माया लाग्दो निस्किन्छ नि। यसलाई बेला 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 निकालिरहनुपर्छ क्या फुलहरू। होस् ल, यो राम्रै भएन,
चाहिने हामीले जाने।
पटक्कै भएन। के हो के हो प्रकारको फुलको बिरुवा राख्दा पनि यसबाट यो विभिन्न भेराइटी आफै निस्किन्छ कि,
मटर बेच्ने बेला भयो, यो त भर्खर फुल्दैछ त।
त्यो भएको कारणले गर्दा फुल फल अडिँदैन। अनि त्यही भएर मैले अस्ति दिदीलाई भाले एउटा बोट मगाएको थिएँ, यो चाहिँ पठाइदिनु भएछ एउटा। यो मैले रोपेको छु यहाँनिर होइन, फेदैमा अनि थोरै मात्रै खनेर रोपेको छु, किनकि यहाँ मल मनग्गे छ। Good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। ओसिलो छ दिन, पानी परिरहेको छ। पानी परेकै भिडियो चाहिँ निर्माण गरेको छुइनँ, किनकि म मौसम खुल्दा खुल्दा मात्रै भिडियो बनाउँछु। त्यो भएका किनकि पानीमा चाहिँ क्यामेरा ह्यान्डल गर्नु पनि अलिकति अप्ठ्यारो हुन्छ। क्यामेराको लेन्सतिर पानीको बाफहरू आउनु थालिसके पछाडि भिडियो पनि मधुरो बन्छ। त्यस कारणले गर्दा उज्यालो टाइममा मात्रै म भिडियो बनाउँछु। अहिले चाहिँ बिहानको मौसम छ, हामीले बिहानको काम सिद्ध्यायौँ। बिहानको मेरो काम भनेको नै फुलको काम हुन्छ, 1 घन्टा 1.5 घन्टा म फुललाई दिन्छु। त्यो सिद्ध्याएर पानी सानी खाएर अहिले चाहिँ भिडियो स्टार्ट गरिसकेको छु। यता वरिपरिको माहौलको कुरा गर्दाखेरि चाहिँ मौसम एकदम चिसो छ। अझै पनि यो यस्तो गर्मीको समयमा पनि एकदम चिसो ठन्डा छ। यद्यपि मैले भेस्ट लगाइरहेको छु जाडोलाई सहेर भए पनि होइन। अनि अहिलेको यहाँको परिवेशको कुरा गर्दाखेरि चाहिँ पानीको शीतहरू अझै पनि उभाएको छैन, यहाँ हामी देख्न सक्छौँ होइन। पानीको शीतहरू मजाले देख्न सकिन्छ यो चाहिँ यसरी। अनि आँगन मनग्गे भिजेको छ, चारैतिर हामी देख्न सक्छौँ बादलहरू अझै पनि आकाशभरि छ। आकाश एकदम शून्य बनेको छ होइन, एकदम भनौँ न बर्खा जस्तो मौसम भएको छ। मौसम पानीले गर्दाखेरि चाहिँ एकदम मेरो चाहिँ यहाँ फुलहरू पनि बेहाल भएको छ। अब त्यो फेडअप हुँदै गरेको फुलहरूलाई हटाएर आज चाहिँ त्यहाँनिर चाहिँ प्राइम मुलाहरू राख्नुपर्ने। प्राइम मुलामा अस्ति पनि स्कुल गएको टाइममा पानी परेकोले गर्दाखेरि अत्यधिक धेरै पानीले कुटेको छ। त्यो माटोमा चाहिँ पानी बढी भएको छ र अलिक गिलो भएको छ माटो पनि, अनि त्यसलाई चाहिँ ओझेलमा राख्नुपर्ने। यहाँको फुलहरू चाहिँ हामीले निकालेर चाहिँ यतातिरको फुल चाहिँ निकालेर अनि त्यहाँ चाहिँ प्राइम मुला राख्नुपर्ने छ, किनकि अब लगभग लगभग सिनेरियाहरूको चाहिँ फेडअप हुने समय भएको हो। अनि यहाँनिर चाहिँ यो चाहिँ अब बिउको लागि हामी राख्छौँ होइन। अब यिनीहरू चाहिँ जस्तै यिनीहरू अझै पनि बस्छ यहाँनिर होइन। यस्तो घिनलाग्दो फुल्यो कि यहाँनिर नि, यस्तो विस्वाद लाग्छ यार। यो चाहिँ थोरै हो कि जस्तो फुल्यो यो चाहिँ। यो चाहिँ एकदम घिनलाग्दो, यसलाई फाल्दा पनि हुने हो। अनि यो फेडअप भएकोहरू चाहिँ हामी निकाल्छौँ, यसलाई राखेर अलिकति सुक्खा ठाउँमा राख्छौँ हामी। त्यहाँबाट चाहिँ बिउ उत्पादन गर्ने होइन, यो सिड्सहरू राख्ने काम गर्छौँ यिनीहरूलाई। यो अलिकति राम्रो फुलेछ थोरै है, अनि यो पनि हल्का, नत्र भए यो रानान्कुलसले काम गरेन। अनि यता चाहिँ यो पनि लगभग लगभग मैले यता फुल यसरी मिलाइदिएको छु। यो तपाईँहरूलाई यो फुल मिलाएको देखाउनु पाइनँ, पानीले गर्दाखेरि बेहाल भएको छ होइन। हेर्नु त यहाँनिर यसलाई पानी बढी भएको कम्ती भएको। अनि यिनीहरू पनि लगभग अब फेडअप हुँदै गएको हो यो पाउडर फुल यिनीहरू होइन। यो त निकाल्दाखेरि हुने हो, अब सिड्सहरू बसेको छ, राख्नुपर्छ। यता होलाइदिएको छु अस्ति पानी आउँदाखेरि। अनि त्यो प्राइम मुलालाई चाहिँ घर पछाडि राखेको छु, त्यसलाई चाहिँ अगाडि ल्याउनु पर्ने छ है त। अस्ति पानीले धुँदा धुँदा, किनकि यो यस्तो हुन्छ नि, यो सिमेन्टेड यो आँगन भएकोमा चाहिँ यस्तोमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी सोर्नु त सोरिरहन्छौँ, तर पनि एक खालको लेउको पत्र बसेको हुँदो रहेछ सुकेर। अनि पानी आउँदाखेरि चाहिँ त्यो चाहिँ पानीले कुट्दा चाहिँ उछिटिएर भित्ताभरि जाने, गमलाभरि जाने होइन। अनि यो झन् यो सेतो त बेहाल भएको थियो, मैले सबै यो धोएर यसलाई रेडी बनाएको छु है। यतातिर यो मजाले आउँदैछ, कोपिला सुरु भयो हाइड्रेन्जियाको। तपाईँले पहिला पनि फुलेको देख्नु भएको छ, यसले राम्रो फुल छ होइन, एकदम राम्रो फुल छ यसले। अस्ति एकजना साथीले भन्दै हुनुहुन्थ्यो पुरानो राख्नुपर्छ है, फुल्दैन भन्दै हुनुहुन्थ्यो। साँच्चै हो कि क्या हो, यिनीहरूको त कोपिला छैन। यहाँ चाहिँ कोपिला लाग्न थालेछ, राम्रो फुल्छ जे होस् यिनीहरूले, प्रत्येक हाँगाले फुल्छ, फुल्नु चाहिँ फुल्छ नै यिनीहरूले जस्तो लाग्छ मलाई चाहिँ है। कोपिला लाग्दैछ यतातिरै। नेपाली तल सोर्दैछ त्यो भोगटेको फुल र पत्ता चाहिँ यति धेरै झर्छ नि पानी आउँदाखेरि, अनि उसले त्यहाँ सोर्दैछ तल है, त्यो बाथरुम अगाडि कति झरेको छ नि यहाँ हेर न, यसरी चाहिँ झर्छ, फुलै अडिँदैन हौ यो भोगटेको नि, पुरा यसरी झरिदिन्छ क्या, पानी आएपछि झन् धेरै झर्छ। उयो दिपाले तल सोर्दैछ त्यो बाथरुम अगाडि, कति झरेको हुन्छ हुन्छ ऊ। अब यहाँ हेर्नु नि, यहाँ यो कोपिलै झर्छ किन हो, यसको रिजन के होला बताइदिनु होला। थोरै फल्छ यसले है, अब यत्रो यो बोटमा साध्यै नहुनु पर्ने क्या फल चाहिँ, तर एकदमै फलै लाग्दिँदैन, यो किन होला है। थोरै थोरै मात्रै फल्छ, योपालि फल पनि सबै झऱ्यो। बर्खाभरि यो वर्षभरि रहिएको थियो पोहोर त एक दुईवटा है, यो चाहिँ रहन्छ कतै माथि दुईवटा मात्रै रहेछ अब त।
अस्ति त घर गरिदिन्छु।
अनि झऱ्यो यहाँ मैले राखेको छु ल साथी, त्यो झरेको एउटा त्यहाँ पनि रहेछ। अब हामी बाख्राहरू झिक्छौँ, बाख्रालाई पनि अब एकदम भुइँ सिक्सिको भएको छ क्या, बाख्राहरू भनेको अलिकति सुकसुकाउ जात हो नि त, त्यही भएर तिनीहरूलाई सार्नुपर्ने अब अलिक ओसिलो के अरे ठाउँमा, सुक्खा ठाउँमा है त। अनि यहाँ चाहिँ मैले यो उयोलाई चाहिँ यसरी राखेको छु कि है, त्यो मुना दिन्छ कतै भनेर, यसलाई तातो चाहिँदो रहेछ नि त यो चाहिँ एडिनियमलाई। अनि यसलाई चाहिँ यसरी प्लास्टिक ओढाएर राखेको छु कटिङ गरेर है, माटोहरू चेन्ज गरेर। अनि त्यसको हाँगाहरूको कटिङ यता राखेको छु, उम्रिन्छ है कतै भनेर। अनि यहाँ एक दुईवटा प्लान्टहरू राखेको छु। यहाँ त यसको त पुरा मुनाहरू दिन थालेको छ, अब यो पछि निकालेर देखाउँला तपाईँहरूलाई यहाँ के छ भन्ने कुरा, रहस्यको कुरा हो नि त त्यो चाहिँ, अहिले त्यो नभनौँला। त यस्तो छ यहाँको माहौल चाहिँ। फुलहरू अझै पनि मनग्गै फुलेको देख्न सकिन्छ मेरो गार्डनमा है, चारैतिर फुल छ र मात्रै अलिकति मन अडिन्छ, नत्र घरिघरि त उदास पो लाग्छ त यस्तो मौसममा त। यहाँ पनि मैले माटो हालेकोले गर्दाखेरि मजाले मुनाहरू दिन थाले यिनीहरूले, अलिकति अस्ति एकदम सुक्खा भइरहन्थ्यो यो माटोले चाहिँ। त्यहाँ सोरिदेऊ न ल, यो पनि ठुलो भएछ, यसको कटिङ गरिदिने बेला भएछ है। 3G cutting गरिदिनुपर्छ यस्तोलाई पनि, यो 3G cutting गऱ्यो भने राम्रो फुल्छ भन्छ। ल यसले त पुरै मनग्गे फुलेछ, चाइनिज मनी प्लान्ट भन्छ यसलाई। पानी नलाएको धेरै भयो यतातिर, मैले पानी चाहिँ लगाइदिनुपर्छ कि कतै है। यहाँ पनि फुलेको छ यो, उसले त चेरी ब्लोसमले त यता पनि फुल्दैछ। यो फक्रेछ, अस्ति मैले तपाईँलाई भन्दै थिएँ सेडिङमा थियो सादामा, तर मजाको छ भन्दै थिएँ नि, यसले फुलेछ क्या मजाले। यी मैले यसलाई रिपोर्टिङ गरिदिएको थिएँ, मजाले फुलेछ यी है त। यो चाहिँ अस्ति फुलेकै लिएको, यसको चाहिँ फुल फेडअप भइसक्यो। अब यहाँ तल्लो यसले फुल्न आँटेको छ, अनि यसले मुना दिन्छ। अब नेक्स्ट इयर चाहिँ यसले मजाले फुल्छ, हेभी फुल्छ। यो चाहिँ अब अडेसियालाई त प्यासेजमै हालिदिनुपर्छ होला हौ, प्यासेजमै यो अगाडिपट्टि दुई लाइन बनाएर अलिकति राम्रो पनि आउँछ होला कि, घामले चुटेर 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 बिचराहरू यहाँनिर यिनीहरूलाई घामले चुटेर हेर्नुहोस् त, अस्तिको घामले यो धुनु पनि पर्ने छ, मैला भइरहेछ, मैले पानीले गर्दा माथि राखेको, घामले चुटेर यस्तो भएको छ बिचराहरू। के भएर पत्ता सबै झर्नु थाल्यो त यसको त है, मरेको त होइन होला। अडियासा मजाले फुल्छ नि यसले, तर निकै टाइम लाग्ने रहेछ है यसले फुल्नु चाहिँ है, फुल्नु फल्नु। हेर पत्ता कति छ, म साध्यै छैन ल। यहाँ पनि फुल एउटा झरेछ, यस्तो चाहिँ निकालिदिइराख्नुपर्छ कि, यो चाहिँ फेडअप भएकोहरू यस्तो चाहिँ तानिदिनुपर्छ। ल यो भयो, मैले देखाउनु पर्ने फुल यहाँबाट देख्दै हुनुहुन्छ होला, सधैँ देखाउँछु है। यो अब फेडअप हुनुभन्दा अगाडिसम्म चाहिँ म तपाईँहरूलाई देखाइरहन्छु कति राम्रो फुलेको छ यसले। This is called cherry blossom. Cherry blossom यति मजाले फुलेको छ है, यस्तो दामी हुँदो रहेछ कि यो चाहिँ अब साध्यै नै छैन क्या भनेर, मलाई त हदै मन पऱ्यो यो त, यस्तो मजाले फुलेको छ। यहाँबाट पनि देख्न सकिन्छ है, चरक्कैसँगले सेतै यस्तो दामी फुलेको छ यार यसले। म यहाँ पर जाँदैछु, दिपाले बाख्रा निकाल्दैछ, पाठा साह्रो करायो नि त।
अनि यहाँ तल चाहिँ हाम्रो चाहिँ काठ दाउरा काटिसक्यौँ होइन, काठहरू अब ओसार्नु पर्ने, यहाँनिर बाँध्नुपर्छ। के के गर्ने, यतै बाँधिदिउँ न त। निकाल्दै रहेछ, अलिअलि घाम देखियो 2 दिन 3 दिन पछाडि। मैले आएको छैन, पानी परेको चाहिँ भिडियो बनाइनँ, माफी चाहन्छु, किनकि मैले भनिहालेँ नि हामीले काम धेरै गऱ्यौँ क्या यहाँ पानीमा पनि, त्यो भिडियो चाहिँ बनाइनौँ। मैले मकै रोपिसकेको छु, तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ मैले हिजो रोपेको मकै, यस्तो मजाको भएको छ। घाम पो लाग्यो त हौ,
लागेको छ है।
घाम चाहिँ लागोस् है, टन्टलापुर टन्टलापुर वैशाख जेठसम्म लागोस्। पुरा उयो झरेछ, आरू झरेछ, के भयो योपालि? यहाँ चाहिँ मैले मकै रोपेको छु, एक्लैले रोपेको नि, फेरि उहाँले मलाई सघाउनु भएको होइन त्यो चाहिँ।
मैले घाँस काट्यो।
ए दिपाले घाँस काट्यो, मैले चाहिँ यहाँनिर म यो जिलाएर है मकै रोपेको हो र, अगाएर होला नि।
एकपट्टिको मात्रै दुध खानु थालेको छ हौ त्यो बच्चाले। होइन, अर्को अलिक खान्छ, फेरि छोड्छ।
अनि त्यस्तो छ स्थिति होइन। अनि नयाँ नयाँ कुरा चाहिँ तपाईँहरूलाई यहाँ के देखाउनु छ त मैले भन्दाखेरि, मैले भिडियोमा क्याप्चर गर्न नसकेको कुराहरू यो यहाँ माथि पुगिसक्यो। यो चाहिँ तिमीले नि आफूले भ्याउँदा भ्याउँदा यता आयो भने चाहिँ उता पठाइदिइहाल्नु ल, उता उता, किनभने यसले त यो मारिदियो नि त।
भन्नुहुन्छ।
अनि यहाँ एउटा नयाँ कुरा चाहिँ यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ ल, हरि यो जताभावी लडिरहेको, यहाँको हामीले ढाल्यौँ मलता हिजो है, मलता ढाल्यौँ। त्योभन्दा अगाडि यहाँ हेरौँ, यहाँनिर यी मजाले इस्कुस पनि पलाउँदैछ, यहाँ पनि एउटा सानो इस्कुस पलाउँदैछ, यहाँ पनि पलाउँदैछ है। अनि यहाँ चाहिँ यो खुल्ला जस्तो देखियो नि है, यहाँ मलता थियो, मलता ढाल्यौँ हामीले। त्यो मलता चाहिँ दाजुको हो नि त, दाजुले बेच्नु भएछ, अनि उहाँले ढाल्नु भएको। हामी सबै भएर हिजो ओह्रालो तानेर ढाल्यो क्या, छ्याङ्ग भइरहेको छ यहाँ त, यस्तो भयो। यो मलता यहाँको ढालिदिएको, अरे बाफ्रे, हिजो यहाँबाट ढालेर ओह्रालो गयो है। अनि अरू त त्यस्तै त्यस्तै हो, दिपा पर उभिरहेको छ। अनि आज चाहिँ हामी आलु खन्छौँ, पानी नै यो चिसो चिसै छ र पनि आज खन्नुपर्छ जस्तो चाहिँ छ, अब हेरौँ। हिजो यहाँनिर मटर हेरेको, यो के भयो त भन्दा मटरले चाहिँ फुल्नु थाल्यो, यी मजाले मटरले फुल्नु थाल्यो। पानी पनि पुग्यो नि त, आकाशबाट पानी झरिदियो अनि मटरले फुल्नु थाल्यो। यो सागहरू यत्तिकै छोडिदिएको, यो फुलेर चाहिँ यहाँ चराहरूले पनि खान्छ है, मौरीहरूले पनि रस लिन्छ। अनि यहाँनिर चाहिँ त्यो छिप्पिएपछि यिनीर म छरिदिन्छु नि त, पछि आफै पलाउँछ पनि क्या त्यो, त्यस्तो छ है। अनि यिनीहरू पनि मुनाई मजाले योपालि झन् मजाले बढ्दैछ। यो के को बोट हो मलाई पनि थाहा छैन, मैले जुनार भनेर रोपेको हो, तर मिक्स छ योपालि, मिक्स जुनार सुन्तला के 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 रोपेको छु क्या मैले यहाँनिर। अनि यता चाहिँ हाम्रो काँक्राको स्थिति चाहिँ यस्तो छ, मर्छ कि भनेर मैले यसो गरिदिएको, अनि यसले चाहिँ मुना दिनु थालेछ, पत्ता पलाउनु थालेछ है। यो चाहिँ अस्ति घामबाट बचाउनुको लागि, अहिले त पानी परिरहेको छ। अनि यहाँ तल चाहिँ काठ काट्दैछ, अब त्यता जान्छौँ हामी एकछिन। ल हामी चाहिँ यहाँ तल आरा धरान जाँदैछौँ। आरा धरान भनेको चाहिँ काठ काटेको ठाउँमा। अब आज त बेलुका बेलुका खेताला खोज्नु पनि जानुपर्छ है। दाउरा काट्नु चिर्नुपर्ने क्या, गेडी मात्रै रहेछ, अब त्यो दाउरा चिर्नु छ यहाँ माथि। अनि त्यहाँ चाहिँ कटुस ढालेको, त्यही भएर कटुसको पत्ताहरू चाहिँ ओसारेर घरमा टुकटुकाउनु काट्नुपर्ने छ फुलको लागि। थुप्रो काम छ। हामी यहाँ ओह्रालो जाँदैछौँ, यहाँ पर ढाल्दैछ, बिहानै लाग्यो आज त है अशोक दाजु। ए अनि यिनीहरूले खाना चाहिँ कसले पकाइन्छ? यहाँ तुम्बा पनि छैन बिचरा, तुम्बाले पकाउने। फेरि चल्ला निकालेछ हौ।
ए अँ त त्यसो।
ए तुम्बाहरूको यहाँ चल्ला निकालेछ साथीहरू, खै लु हेर्नुहोस् है यहाँ चल्ला।
अबे अस्ति पलाएको त्यत्रो त्यत्रो भएछ हौ। त्यो होइन यो,
यी
तर यो त होइन, कोइलर रहेछ हौ।
यहाँ तुम्बाहरूकोमा कति, तर चामल दिनु हुँदैन नि त, चुर्ना पर्छ क्या हो र।
चुर्ना पर्छ। कोइलर पो रहेछ त।
यहाँ त कुखुरा भइरहन्छ, तुम्बा मात्रै होला, तुम्बा पनि छैन,
तुम्बा
तुम्बा छैन। यहाँ चाहिँ तुम्बा पनि उता इन्डियातिर सियोक कि कता पो
मिरिक तारा छेनाको घर न हौ।
सियोक हौ,
अबे कुखुराले थुनेर
तारा छन्। खै खोइ ए आउँछ नि हो नि, यो मुना आइगयो त।
ए दुई दुईवटा भएको छ त्यहाँको बाटो।
होस्।
अहिले लाग्दैन बेलुका
अँ ओ पर अशोक दाजु चाहिँ काट्नु हुँदैछ ऊ पर। अनि यसले त पर त उयो पो गर्दो रहेछ त, बारी पो बनाउँदो रहेछ त।
बारी बनाएको
ऊ तल आउँदो रहेछ तुम्बा चाहिँ।
अड्दो रहेछ तुम्बा सब्जी लिएर आउँदैछ।
तुम्बा अगाडि अगाडि बिरालो हेर न, उही ऊ अगाडि अगाडि बिरालो अनि तुम्बा आउनु हुँदैछ। हेर्नुहोस् है, अहिले यहाँबाट देख्दैन होला कि बिरालो चाहिँ अगाडि अगाडि होइन, अनि तुम्बा चाहिँ पछि पछि आउँदो रहेछ कि। कति मजाले हिँडेको हेर न।
मान्छे पछ्याउँछ नि त बिरालोले, धनी पछ्याउँछ नि त।
अयो ए हो र, ऊ हेर न, ऊ बाजेलाई पछ्याएको, तुम्बालाई पछ्याएको हेर न। बोइ त्यो चाहिँ पछ्याउँदो पो रहेछ त। अनि पर चाहिँ मेलापात हुँदैछ।
कहीँ जाने?
यहाँ त यता तल गएर आउनु, त्यहाँ चाहिँ अदुवा रोप्ने अरे क्या। अनि अदुवा रोप्नुको लागि आऊ है, अदुवा रोप्नुको लागि चाहिँ नयाँ ठाउँ चाहिन्छ नि त, त्यो भएर नयाँ ठाउँको लागि चाहिँ
1 केजी अदुवा कता नानी हो
ऊ पर रोप्दै रहेछ ऊ, ए के अरे रोप्दै रहेछ अरे, काट्दै रहेछ ऊ। ल यहाँ दुईवटा बाख्राहरू छ, एउटा बदमास छ, एउटा अलिक सिधा छ। यसको माउ कतिवटा छ हौ? यहाँ एउटा रहेछ, यहाँ एउटा दुईवटा रहेछ,
फोहोर त बाँसले छ नि,
यहाँ पनि रहेछ नि एउटा त ऊ, यहाँ एउटा रहेछ। यहाँ पोहोर हामीले बाँस ढालेको, योपालि त ढाल्न पनि पाइएन हौ, खै खेताला पनि पाइएन। अस्ति आलु रोप खनेको यहाँ। अब हामी जाँदैछौँ यहाँ पर दाउरा काटेकोमा
किन ढालेको यो उति?
र त अदुवा रोप्नु
होइन हौ, दाउरै।
दाउरा। ल यहाँ चाहिँ दह्रो कटाइ हुँदैछ, खतरा दाउरा कटाइ हुँदैछ। आवाजले गर्दा केही सुनिँदैन पनि रहेछ। यहाँनिर त पुरानिर उयो गर्दो रहेछ नि त। यो चाहिँ के बाँस हौ? यो चोया बाँस पनि होइन। ल यहाँ कटाइ हुँदैछ। यताबाट देखिने हाम्रो घर गाउँ चाहिँ यस्तो छ है।
यो सिमाना दाजुहरूको र हाम्रो तल दाजुहरूको।
अँ त्यो सिमाना त्यही हो। अशोक दाजुलाई पनि राम्रो हुन्थ्यो। ल यहाँ चाहिँ यो चाइनिज स्टिक चाहिँ तल्लो घरको कि तेरै हो?
होइन, त्यो ऊ माथि छ नि, त्यो ऊ दिपकको।
ए चाइनिज स्टिकको फुल हेरौँ है। अब यहाँ फुल देखाइदिन्छु है। चाइनिज स्टिकको चाहिँ यस्तो हुन्छ यी, लाग्दैन। यी कत्रो कत्रो फुलहरू छ यहाँ हेरौँ है साथीहरू। यी यस्तो मगमग बास्ना आउँछ फेरि। ल यहाँ चाहिँ ढलाइ हुँदैछ, रुख ढल्नु आँट्यो यो, फेरि रुख ढल्नु आँटेको है, ढल्नु आँटेको। आयो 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 आयो, ढल्यो है ढल्यो लाखा।
यो पनि अरे,
ल यहाँ चाहिँ रुख ढाल्ने काम हुँदैछ होइन। एकदम ठुलो आवाज आयो क्या, सुनिँदैन। म चाहिँ यता पर आएको छु। हाम्रो चियाबारी चाहिँ यहाँदेखि देखिन्छ नि त। यहाँबाट यसो गएपछि हामी सधैँ घाँस ल्याउनु जाने चियाबारी चाहिँ यता है। आफ्नो बारीको माया लाग्छ नि त कोही कोही बेला। म चियाबारी त अरूलाई ठेक्का दिन्छु, अब पनि कोही कोही हेरिराख्नुपर्छ नि। यहाँ आउँदा चाहिँ मेरो चियाबारी ठक्क उता फर्काउँछु है म क्यामेरा। अब चट्ट यतातिर छ, अर्को पनि रुख ढले। यो चाहिँ हाम्रो चियाबारी तल तल हरियो हरियो भइगएछ चियाहरू। अबको 15 दिनमा त हाम्रोतिर चियाको उद्घाटन हुन्छ नि, रमाइलो हुन्छ क्या। सबै चेलीबेटीहरू दाजुभाइहरू चिया टिपिरहेको हुन्छन् होइन, माहौल पनि राम्रो हुन्छ, हरियो फर्किन्छ। अब यो सबैको आम्दानी पनि बढेको हुन्छ, गाउँघरमा खुसियाली छाएको हुन्छ, कति रमाइलो हुन्छ क्या, आनन्दको हुन्छ। अब अहिलेसम्म चाहिँ खर्चै मात्रै छ नि त चियामा, गोड्नुपर्छ काट्नुपर्छ सबैतिर। अहिले चाहिँ ब्याया मात्रै छ क्या, अब आया सुरु हुन्छ। त्यो आया सुरु भएपछि सबैको ओठमा मुस्कान देखिन्छ, सबैजना खुसी नै खुसी हुन्छ, माहौल राम्रो हुन्छ, आनन्दमय हुन्छ क्या गाउँ पनि। त्यस बेला चाहिँ सबैजना हाँसी खुसी भएर काम गरिरहेको हुन्छ। र हाम्रो ठाउँको मान्छे चाहिँ काम गर्न अत्यन्तै अत्यन्तै मन रुचाउने मान्छेहरू चाहिँ बसोबास गरेको ठाउँ हो यो चाहिँ। काम भनेपछि यहाँको मान्छे लोभिन्छन् क्या, सबैजना खुसी हुन्छ काम गर्दा चाहिँ, कोही पनि दुःखी हुँदैन यतातिर काम गर्नु पर्दाखेरि। त्यो चाहिँ मेरो गाउँको अत्यन्तै सुन्दर पक्ष हो, यो चाहिँ एउटा मजबुत पाटो हो। त्यसै कारणले गर्दा हाम्रो गाउँको मान्छेहरू खुसी छन्, रमाइलो छन्, मेलमिलाप गरेर बसेका छन् होइन, मजा आउँछ। यहाँ पर चाहिँ यता चाहिँ म अहिले यताबाट आएको, यता चाहिँ रुख कटाइ हुँदैछ।
आमा भाइ नाप्यौ न।
कत्रो कत्रो फुलेको हौ,
यो त एउटा खाम्बा निस्किन्छ होला, धुनी खाम्बा राख्नु,
के हो त्यो चाहिँ सिरिस?
धुनी खाम्बा बाख्राको खोरको लागि हो भाइ।
ए
मिलाएर काटेको त झुनी खाम्पा तल।
कलिलो होला के हो यो? ए बाख्रा निस्केछ तेरो।
ल
खै यो माउले त फेरि आउँदैन नि त हातमा।
अँ आइज सेती, सेती भन् त,
खोले नभएर अन्त माउहरू त
सेती निस्केछ यसको।
खतरा भएछ। जाउँ आज हामी केही गरेको छैन।
सेती सेती नि सेती बाख्रालाई थुन्छु ल, तल जाऊ ल, म छेक्नु सघाउनु पऱ्यो नि यसलाई। सेती बाख्रा निस्केछ साथीहरू यहाँ। ए हातमा आउँदैन अरे फेरि। अशोक दाजु यो हातमै नआउने बाख्रा त के पाल्नु हो है? सेती बाख्रा निस्केछ नि हौ।
एकछिन तल छ हौ यो बनाउनु त है।
होइन सक्छ, नगर त्यस्तो, बाख्राले खाएको केही पनि आउँदैन। सेती आए आए आइज सेती सेती आए आए बिस्तारै जान।
भर्छ रहेछ नि त, म त यता आउँछ नि।
ए ल सेती बाख्रा थुन्दैछ हौ यहाँ माथि।
बाख्रा त सबैको निस्किरहेको रहेछ,
ए
आज पो निस्किरहेको रहेछ।
के भएको त्यो?
घाँस आज होलिडे
आयो ए अँ शनिबार भनेर रहेछ क्या हो।
शनिबार भनेर हौ।
ए सेती बाख्रा निस्केको। सुँगुर बाज्दैछ। जाउँ अब गएर हाम्रो काम कति छ।
के छ किन हामी डुलेको
अब गएर तिमी उयो गर्नु, खानाहरू पकाउनु, म घाँसहरू काट्छु ल, घाँस सास काट्छु।
खोले पनि त पकाएको छोरी त्यो खनी त दुई रेडी छ। र छोरीले खन गर्दा गर्दै बत्ती गयो।
बत्ती आयो कि
टेन्सन भयो।
योपालि त यहाँ आगो पनि लाउनु पाइएन हौ, पोहोर त गट्टो लगाइदिएको थिएँ मैले।
भएछ ल दाजु।
अँ होइन यति बेला दियो भने चाहिँ नि त्यो अलिअलि भिजेकोमा झन् मजाले भिजेर जान्छ क्या ओह्रालो, त्यही भएर।
कस्तो घुम्दो रहेछ यो फेरि
अँ ए यहाँको घाँसहरू तान्नुपर्ने रहेछ है। अँ हेर योपालि नकाटेर छ नि डाले हुँदै गरोस् न अहिले।
नौलो। ए भित्र डाले पनि छ हौ।
लिपेहरू छ, लिपे छ।
त्यो नामे लिपेहरू अस्ति पसिजाउँ भनेको हिजो सकिनँ अम्रिली।
म चाहिँ यहाँको यो फुलहरू केही फुलहरूलाई बाहिर निकाल्छु होइन, यता साइड लगाइदिनु पऱ्यो यो पुरानो फुलहरूलाई। अनि यहाँ चाहिँ नयाँ फुल ल्याएर राख्नु पऱ्यो, किनभने यिनीहरूको चाहिँ टाइम अफ भयो क्या अब यो सकियो यो फुलहरू छैन त यिनीहरूको फुलै होइन। यस्तोहरूलाई किन यहाँ राख्ने र यो भयो। यिनीहरू त अब लगभग लगभग सकेको हो नि त, यो कति दिन पनि अडिँदैन। अब बरु यहाँनिर अर्को फुल ल्याएर राखिदिनु पऱ्यो। ल यो फुलहरू अब सकिँदै गयो है मेरोमा सिजनल फुलहरू। ल यिनीहरूलाई हटाइदिने हो, यिनीहरूलाई पछाडि राखिदिन्छु, यस पछाडि अगाडि चाहिँ अरू फुल राख्ने हो। यो चाहिँ पछाडि राखिदिनु पऱ्यो। अब यसको सिजन आयो क्या, यो त्यति राम्रो फुलिरहेको छ नि योपालि पनि। के भयो यसलाई, अलिकति दुखी भइरहेको छ क्या मेरो फुलहरू, किन दुखी भयो मलाई थाहा छैन। यसलाई चाहिँ यता राखिदिनु पर्यो है। यो चाहिँ केही दिन अडिन्छ कि भनेर राखेको, यो पनि अडिन्छ जस्तो छैन। ल अब यहाँ चाहिँ म त्यो उसलाई लिएर राखिदिनु पऱ्यो, प्राइम मुलालाई यो लाइनमा राखिदिन्छु। अनि यिनीहरूलाई चाहिँ पछाडिपट्टि लगेर राखिदिन्छु। यो चाहिँ अब सिड्सको लागि हो। अब यिनीहरूको चाहिँ सिजन गयो क्या, धेरै लामो समय अडियो नि त यो फुल त, कति लामो समय अडियो।
मेरो
यो फुल चाहिँ कहाँ राख्नु अब यो?
उतैपट्टि होला, तलमुनि लाँदा पो हुन्छ ल अब त्यो त।
अब यो त सिडको लागि त हो नि होइन। ल यो चाहिँ मैले पछाडि राखेको थिएँ, पुरा हिल्लै भएछ क्या, पुस्दा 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 यो यत्रो यत्रो भएको छ। प्राइम मुला अब चाहिँ फुल्छ होला सायद होइन। अनि यसरी चाहिँ मैले यिनीहरूलाई चाहिँ जतनका साथ राखेको छु। अब यिनीहरूलाई कहाँ राख्ने हो थाहा छैन, यसलाई कहाँ राख्नु भयो है मलाई त
त्यही हो, त्यही उयोमा
मुनिपट्टि हुन्छ होला हौ है। पानी पऱ्यो भने चाहिँ तर सबै झार्छ है फुल चाहिँ, पानी चाहिँ अझै पर्ने सम्भावना छ।
फुल मिलाउन गाह्रो पर्छ।
सबै थियो एक नम्बरको देशी ए
यिनीहरू फेडअप भएको निकाल्दैछु है म
ए
यसरी है।
अनि बारी धेर आउनु हुँदैछ? त्यही गोरुलाई घाँस छ होला के बनाउनु? ए ल म यहाँ भनिदिन्छु नि, मलाई होइन हौ, यहाँ नितालाई चाहिएको। फोन नम्बर दिएको पनि 50 रुपियाँ अरे मैले त।
म यहाँ बिउ राख्दैछु है।
सन्जोग दाजु भनेको 50 रुपियाँ तिर्यो भने मात्रै फोन नम्बर दिन्छु अरे हौ।
यसको नेक्स्ट इयरलाई अब ठ्याक्कै राख्ने बेला हो नि त यो सबै प्रकारको।
भन्दैछ र स्ट्याम्प दिने अरे हौ।
तर यो एकै प्रकारको फुलको बिरुवा राख्दा पनि यसबाट यो विभिन्न भेराइटी आफै निस्किन्छ है। त्यो भएर
मटर बेच्ने बेला भयो, यो त भर्खर फुल्दैछ त।
थोरै राख्नुपर्छ, त्यस्तो धेरै पर्दैन क्या यो। मौसम चाहिँ पुरा घमाइलो चाहिन्थ्यो यो राख्नको लागि, तर अब यो झरिहाल्छ क्या फेरि यो राखेन भने। त्यो भएर यसको चाहिँ बिउ चाहिँ राख्नुपर्छ यस्तो हुन्छ। त्यही त हो त, दुई चार महिनालाई चाहिँ मैले रोकेको छु। त्यो भएर यहाँ हाम्रो काका आउनुभएछ, यो फुल हेरेर जानुभयो क्या मजाले। यसरी निस्किन्छ है, यस्तो माया लाग्दो निस्किन्छ नि। यसलाई बेला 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 निकालिरहनुपर्छ क्या फुलहरू। यसरी निस्केको फुलहरू चाहिँ फालिदिइरहनुपर्छ। अब यहाँ चाहिँ मिलाउनु छ, फेरि निकाल्दैछु म। अब यसलाई मिलाएर त्यस पछाडि चाहिँ भिडियोलाई अफ गरिदिन्छु है। यसको एक पाटा चाहिँ सुकेछ नि त, निकालिदिनु पर्यो यो चाहिँ है। अनि यसको पत्ताहरू पनि सुकेको चाहिँ निकालिदिनु पर्यो। यो धेरै टिक्दैन हौ यो फुल, अब 2-4 दिन मात्रै हो, सक्यो है। अब फुल सिजनल फुल हो, सुक्खा हुने भयो एक दुई दिन चाहिँ। अब अरू फुलले नफुलिन्जेलसम्म चाहिँ सुक्खै हुने भयो, तर अरू फुलहरू रेडी छ, ल्याएर राखिहालिन्छ। अब चाहिँ रानन कुलसै राखिदिँदैछु है म यहाँ। राम्रो चाहिँ फुलेन र पनि अब एक दुई दिन भए पनि होस् ल। यो राम्रै भएन,
चाहिने कस्तो हामीले जाने
पटक्कै भएन। के हो के हो यो, के साह्रो करायो हाम्रो बाख्रा। यस्तै भए पनि अब होस् र यस यो
को चाहिँ हौ
मेसेज आएको गऱ्यो त।
फेरि
फेरि फगी आउन थाल्यो है खतरासँगले। फगी आएपछि दैलो खिड्की सब थुनेर बस्नुपर्छ, भित्र सब काठपात बिगारिदिन्छ क्या। ल मैले फुललाई अहिलेलाई चाहिँ फिलहाललाई चाहिँ पानी नै आइहाल्यो भने पनि यसको चाहिँ मैले बीजहरू निकालिसकेको छु होइन, यसको चाहिँ सिड्सहरू निकालिसकेको छु। पानी आएर यसलाई बिगारे पनि केही फरक छैन। अब निकाल्नुपर्ने बाँकी रह्यो कि यिनीहरूको केही केही सिड्सहरू निकाल्छु, अरू त त्यसै त्यस्तै हो। अनि यो पनि यहाँ पनि एउटा 3 स्टेप्स बनाइदिएको छु मैले। लास्ट स्टेपमा चाहिँ अब यो मैले सिड छिप्पाउनु पर्ने, पानी आयो भने यसलाई खासै असर नगर्ला। अब यिनीहरूलाई चाहिँ पानी अलिक बढी भएछ र चाहिँ लोड भइरहेको छ होइन। अनि यो 2-4 दिन अडिन्छ कि भनेर यहाँ राखेको। अब पछाडि पिटुनिया त छँदैछ, त्यो फुलि नै रहन्छ। यसरी चाहिँ मैले राखिदिएको छु। पिटुनियाको पनि फुलेको फुलहरू फेडअप भएको निकाल्न बाँकी छ। ल आजको भिडियो यहीँनिर बन्द गर्न चाहन्छु। बिहानी पखको हाम्रो भिडियो यस्तै प्रकारको सम्मिश्रित है भिडियो चाहिँ हामीले प्रस्तुत गऱ्यौँ। थोरै फुलको अंश देखायौँ, थोरै गाउँको अंश देखायौँ, थोरै हामी बिचको जुन सामिप्यताको कुराहरू थियो त्यो पनि हामीले थोरै गऱ्यौँ। अब चाहिँ बिदा माग्ने बेला भएको छ। मौसम उदास छ, अझै पनि मौसम खुल्ने चेष्टा गरिरहेको छैन। घरिघरि घामले चियाउँदैछ, त्यति घाम थोरै मात्रै लागिदिँदाखेरि पनि आशाको दियो बल्दो रहेछ मनमा। घाम भनेको त्यस्तो चिज रहेछ, त्यस कारणले गर्दाखेरि पनि मौसम कति बेला खुल्छ भनेर त्यो प्रतीक्षामा हामी बसेका छौँ। अहिलेलाई चाहिँ भने यस्तै यस्तै मौसमको माहौलको यो बिचबाट हामी बिदा हुन चाहन्छौँ। वरिपरि तपाईँहरूलाई देखाउन चाहन्छु, हुस्सेले हामीलाई घेरिसकेको छ।
होइन, एक खालको यो एकदमै भनौँ न यस्तो गर्मीको मौसममा पनि यति बेला सुक्खा हुने बेलामा पनि यस्तो खालको मौसम भइरहेको छ। यो क्लाइमेट चेन्जको कुराहरू हो, यसमा त हामी गम्भीर हुन जरुरी छ, किन यति बेला पानी परिरहेको छ, हुस्से बादल बसिरहेछ। यो सुखको कुरा होइन, वास्तवमा यो दुःखको कुरा हो बुझ्नेलाई। क्लाइमेट चेन्ज होइन, ग्लोबल वार्मिङ, यो पर्यावरण परिवर्तनको कुराले गर्दाखेरि चाहिँ कारणले गर्दा यति बेला पानी परिरहेको छ, हुस्से परिरहेको छ, बाढी गइरहेको छ। यसको लागि चाहिँ हामी सम्पूर्ण मानव, हामी मान्छे चाहिँ जागरुक हुनु जरुरी छ। हामीले पल्युसनलाई घटाउनुपर्छ होइन, अनि त्यस पछाडि हामीले पृथ्वीलाई हराभरा स्वच्छ राख्नुपर्छ। यति भन्दै हामी चाहिँ आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारका सदस्यलाई सेवा ढोक अर्पण गर्न चाहन्छु, स्वीकार गरिदिनु होला। तपाईँ एक्लै हेर्दै हुनुहुन्छ भने पनि हाम्रो तर्फबाट माया तपाईँको सम्पूर्ण परिवारलाई यहीँबाट प्रदान गर्न चाहन्छु। सुनाइदिनु होला हाम्रो तर्फबाट माया, स्नेह, सद्भाव सुनाइदिनु होला। अहिले भने बिदा हुन चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you next vlog. हवस् त, नमस्ते, बाई।